मैले तिमीलाई यति यति साँच्ची नै हो, मैले सोचेँ होइन अब कल गर्दिनँ भन्ने सोच्छु फेरि, अनि त्यहाँबाट मनले थाम्न सकेन। प्लिज एक के भन्ने यसलाई जे रूपले हेरे पनि प्लिज
सोचेर म्यासेज गरिस् त्यो बता न मलाई, के सोचेर यत्रो बदनाम गरिस्? मैले तैँले भने चार पाँचजनाको घर बर्बाद गराई, बर्बाद गराई। कसको घर बर्बाद गरे? एकजनाको नाम भन् त। मैले गर्दा घर चाहिँ कसको बर्बाद भयो? कुन चाहिँ धनी केटाको पछि लागेर फसाएँ मैले?
कसैको नि बर्बाद पनि पारेको छैन, के पनि छैन होइन।
होइन, मैले कुन चाहिँ, ल भन्न, तैँले भन्, तैँले त भनिस् नि त, धनी केटाको फस्यो नि।
होइन संसार मैले त्यसरी यता सुन न, तिमी जे चिजमा तिमी 1 करोड लाग्छौ, लागे लागे गर्छौ होइन, लागे लागे गर्छ मात्रै।
तैँले भन्न, धनी केटा फसाइस् भनिस्, को चाहिँ फस्यो?
मैले अझै म गद्दार हुँ, तिम्रो महागद्दार हुँ होइन। एकचोटि म के गर्छु भने मेरो अन्तिम मैले चाहिँ अब मैले कसै केही बाँकी नै काहीँ न मैले तिम्रो बुवा बाँकी राखेँ, न तिम्रो दिदी बहिनीलाई बाँकी राखेँ, न कसैलाई बाँकी राखेँ, मैले कसैलाई बाँकी राखेको छैन।
कहाँसम्मको घटिया छस् हेर त, तैँले आफ्नो जिन्दगी हेर, के पाइस्? के छ तँसँग आज?
के पनि छैन। त्यता सुन न, मैले भनेको के भने म एकचोटि अब केही उपाय कहीँ केही छैन, मलाई थाहा छ केही पनि मैले कहीँ केही मेरो म जीवनमा यति नरकमा बसेपछि नरकमा चाहिँ होइन, मेरो एकचोटि मसँग हेलो हाई मात्रै गर्दै जाऊ होइन।
तँसित म हेलो आइकिन गर्ने, त मेरो बदनाम गर्दै हिँड्ने। तैँले त के हो, यसले त फसाउँछे, जोगेर बस, अपार्टमेन्ट लिगेको होइन, 5-7 करोड लगानी गरेको होइन।
अब त्यो बुझ्ने समयले त्यो चिजहरूले म
समयलाई दोष नदे, खराब त होस् बुझिस्। अझै पनि मेरो पछाडि किन लागेरस् त?
हजार दोष लगाए पनि
दोष लगाएको हो कि यो रियालिटी हो? यो दोष छैन बुझिस्।
मैले भनेको मैले यति मात्र तिमीसँग अरू केही पनि मैले भनेको छैन होइन। म बहिनी सन्देश र मेरो बहिनीलाई
भाँडमा गए तेरा बहिनी, तेरो बहिनी नि भाँडमा गए, त पनि भाँडमा गए, तेरा खानदान कुल खानदान सबै भाँडमा गए। तिम्रो राम्रो राम्रो खानदानको मान्छे नै होइन। यस्तो हुन्छ? राम्रो घरको राम्रो संस्कार पाएको मान्छे यस्तो हुन्छ?
मेरो कुरा त सुन्दैन,
कति सुन्यो तेरो कुरा खाते साला खाते हरामी, अझै गाली नदे भन्दो रहेछ सुड्डो साला खुइले लासरम पचेको नखरमौलो रन्डा, तेरीमा रन्डा।
म तिमीलाई मैले म बोल्दैन, म तिम्रो लायक हुन्छ।
त कहिले पनि लायक हुन्नस्, न त कहिले लायक थिइस्, न छस् न हुन्छस्। अनपढ गवार मुजी, पैसा कमाए भन्दैमा संसारको सबै कुरा मेरो, सबै केटी बिकाउ सोचिस्। सबै मैले लिगेको भन्दा बेसी तँलाई तिरेर छोडेको थिएँ बुझिस्। खाते साला, अझै अहिले आएर अझै दुनियाँभरको मान्छे फसाउँछ रे, यो गर्छे, अपार्टमेन्ट किन्दैछ दोकान, तेरा बाउले किनिदियो मलाई अपार्टमेन्ट। अझै इन्क्वायरी किजिए, इन्क्वायरी किजिए, इन्भेस्ट किया है, तेरा बाउले गर्यो इन्भेस्ट। तेरो बोली मैले छुट्याउन्न। तँलाई त्यति जलन, तँलाई कति जलन रहेछ मेरो जिन्दगीदेखि? आफै बोलेको आफै रेकर्ड राखेको होलास् के रे? मसँग नि छ, लाज लाग्दैन तँलाई अझ गुखानी मुर्दा, तेरीमा गुखानी खाते। तँलाई त कालो मोसो दलेर जुत्ताको माला लाएर रिगाउन पर्ने हो, त त्यो लायकको मान्छे होस्। थुक्क तेरो जिन्दगी नामर्द, बच्चा पाउन नसक्ने नामर्द भनेको त मान्छे नै नामर्द, छोरा मान्छे यस्तो हुन्छ? पाठे गर्छ क्या बसेर मुच्चास, पेटीकोट सिलाएर लगाएर हिँड्ने खाते। तेरो कुरा सुन्न पर्यो होला मैले। के सुन्ने, के सुन्ने, के सुन्ने भन्न, के सुन्ने?
मैले जीवनमा पहिलादेखि नै तिमीलाई धेरै दुःख दिएँ, मेरो कुरा मात्रै सुन, धेरै दुःख दिएको छु मैले, यति दुःख दिएको छु तिमीलाई, दुःख दिएकै छु, प्रत्येकचोटि तिमी मरेर गएको छु, त्यो मलाई थाहा छ होइन।
धर्मको होस्, हामीले त्यो कुरामा उ गर्ने होइन के, बुझ्नुभयो नि?
ब्रदर, म एउटा पहिलो मान्छे होइन जसले भरतलाई गाली गरेर।
तर तपाईँले चाहिँ एउटा कन्टेन्ट, तपाईँले चाहिँ के गर्नुभयो, कन्टेन्ट बनाएर चाहिँ त्यो रबिनाको आँसुमाथि चाहिँ मजाक गराइदिनु भयो क्या तपाईँले दिदी, साँच्चै भन्दाखेरि है।
No, never, no, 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 no.
नाइ You are doing नाइ गर्नुभयो तपाईँले त्यो रबिनाको आँसुमाथि चाहिँ कन्टेन्ट बनाएर खेलिदिनु भयो क्या दिदी।
बुझ्नुभयो नि? त्यस्तो चाहिँ नगर्नु, तपाईँलाई पाप लाग्छ, बुझ्नुभयो नि? हिजोको दिन तपाईँलाई हामीले सपोर्ट गरेको, माया गरेको होइन, जेसुकै भए पनि तपाईँको दुनियाँ दिवाना आएको आउँदा पनि हामीले तपाईँलाई दिदी भनेर सपोर्ट गरेको है। हामीले लाइभमा नबोलेर इन्डाइरेक्ट रूपमा इभन भिडियोबाट हरेक कुरामा सपोर्ट गरेको तपाईँलाई हामीले, बुझ्नु नि? तर त्यस्तो त्यो ल्याएर कन्टेन्ट बनाएर त्यस्तो चाहिँ नगर्नु दिदी।
त्यस्तो ठिकै छ। सुन सुन, म होइन, म सुन भाइ, मैले होइन, म शनिबार रबिनालाई मैले भेट्नै पर्छ, किनभने मैले उनीहरूले यो नेसनालिटीदेखि लिएर सबै कुरालाई उ गरेको छ होइन। मैले यदि रबिनाले देखाएको डकुमेन्टहरू सबै भयो भने मैले तुलसालाई छोड्नेवाला पनि छैन, मलाई कसैले सपोर्ट दिएन नदिए, किनभने तुलसाको क्यारेक्टर सबै कुरा मलाई थाहा छ है, मलाई थाहा छ। मलाई पनि यो अट्याक आउनेवाला छ भन्ने मैले थाहा पाएर नि मैले त अहिले सोचेको, मैले तुलसालाई के अरे अट्याक गरेँ, तिमीहरूले मलाई अट्याक गर्यो होला भनेर म अहिले खास यहाँ आएको हो होइन। अब लिटरली मैले अब त्यो सोसियल मिडिया थ्रु चाहिँ मैले त्यो गर्न खोजेको पनि होइन, खोज्या भए अब मैले चाहिँ रबिनाप्रति मैले सरी भने रबिनालाई यहीँ ल्याउन पनि सक्छु मैले होइन, इफ मैले मेरो कारण
ऊ त रबिना त इनोसेन्ट छ नि यार, ऊ त इनोसेन्ट छ नि। अनि हामीले चाहिँ उसको त्यो आँसुमा, उसको त्यो पीडामा चाहिँ हामीले त्यही माथि ल्याएर पुरा त्यो बुढा कलेक्सनहरू ल्याएर दुनियाँ दिवन गरेर,
मैले लिएको, सुन्नु न, मैले ल्याएको होइन, उसले चाहिँ म 8 बजे आउँछु जानुका, मलाई 8 बजे चाहिँ तान मेरो छोरीहरू के अरे स्कुल जान्छ भनेर उसले मलाई भनेको थियो कि। अनि रबिना आएपछि चाहिँ मैले 8 बजे चाहिँ मैले ताने हो, बुझ्नु भएन?
तर उसलाई त एउटा हाँसोको पात्र बनाए जस्तै भयो।
किन भिडाएको त माथि राखेर त्यो रबिनालाई तुलसासँग चाहिँ किन भिडाएको त बहिनी?
कसले मैले भिडाएको हो त?
तिमीहरू सबै मिलेर त्यसलाई एक्लै बनाएर न्याय दिन्छु भन्दै तिमीहरूले गर्नु खोजेको चाहिँ के हो खासमा?
ल ठिकै छ, मैले दिएका दिनँ, सुन्नु न, मैले बोलेर आएको मान्छे मैले दिएको दिनँ, हेर्नु होला नि तपाईँले।
किन मजाक उडाएको? तिम्रो चरित्र अघि देखिसक्यो बहिनी, त्यो राखेर त्यो एउटा त्यो बिचरा केही पनि नजान्ने मान्छेलाई बिचमा राखेर के गर्नु खोजेको तिमीहरूले?
ठिकै छ, मेरो चरित्रको कुरा गर्नु ठिकै छ होइन। त के अरे
ठिक छ दिदी, होइन यस्तो हो तपाईँलाई हामीले यस्तो हो कि त्यस्तो कुराहरूलाई चाहिँ कन्टेन्ट नबनाइकन होइन, पीडितको पक्षमा बोलिदिनु होला के, पीडितको पक्षमा बोलिदिनु है, पीडितको पक्षमा बोल्ने के, पीडितलाई ल्याएर पीडितको पक्षमा ल्याएर कन्टेन्ट बनाएर त्यो गर्ने कामहरू नगर्नु के तपाईँले,
भाइ अलिकति बुझेर बोल न, सुन न, मैले लास्ट लाइभमा देखाएको छु नि त, म एकचोटि रबिनासँग ए भगवान्, पीडितको पक्षमा बोलेन भन्यो नि, पीडितको
म
बुझ्नुभयो नि?
होइन न।
एकचोटि बोलौँ।
हजुर बोल्नु बोल्नु।
म अस्ति पनि जानुकाजीको लाइभमा गएको थिएँ होइन। आफू भाइरल हुनलाई यस्तो गर्नु, अरूलाई युज गर्नु भएन के।
हो एक्ज्याक्टली।
हिजो अघि एकछिन, होइन होइन, पहिला सुन्नु मेरो कुरा होइन।
अरे सिस्टर यार, म भाइरल अहिलेदेखि होइन कि, म भाइरलै थिएँ भने।
मैले अस्ति भनेको
तपाईँ राम्रो काम गरेर चाहिँ कहिले भाइरल हुनु भएको छ जानुकाजी? तपाईँ त त्यो
ल ठिकै छ।
होइन, एकछिन मेरो कुरा सुन्नु न।
नेपाली पैसा ठगेर खाएर भाइरल भएको होइन, कस्तो भाइरल भएको? राम्रो
ओ my
उही
काम गरेर भाइरल
गॉड,
लाइभमा आएर तुलसालाई
भएको छ?
मैले त मान्छेलाई एक्सपोज गरेर भाइरल भयो।
पनि एड गर्नुभयो, तपाईँ हाँसिराख्नु भएको छ, लिटरली त्यहाँ हाँसिराख्नु भएको छ, जानुका बोलिरहेको बोलिरहेको।
एकछिन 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 है, एकछिन है, एकछिन सिस्टर रोजी एकछिन है। मैले जानुका दिदीले लाइभ खोल्ने बेला फर्स्ट टाइम म गएर सपोर्ट गरेको थिएँ कि जानुका दिदीलाई मैले सपोर्ट गरेको थिएँ। अनि त्यति बेला रबिनाको केसमा आउनु पर्थ्यो, अनि धेरै पनि भ्युवर्स हुनुहुन्थेन, नर्मल भ्युवर्स हुनुहुन्थ्यो। त्यति बेला म फर्स्ट टाइम गएर म गेस्टमाथि चढेर मैले मजाले सपोर्ट गरेको, उहाँलाई साथ दिने भनेर मजाले बोलिरहेको म। तर उहाँ चाहिँ अहिले फेरि चेन्ज हुनुभयो कि यसै अर्काको त्यो चेलीबेटीको माथि खेल एउटा खेलबाड जस्तै भयो कि। त्यसरी तपाईँले हिजोको दिनमा जे बोल्नुभएको थियो पछि आएर चेन्ज हुनुभयो। यस्तो चेन्ज भएको ठिक हुँदैन कि। त्यही तपाईँ घुसपिस खानुभयो कि या तुलसाले केही दियो कि, तर तपाईँ धेरै चेन्ज हुनुभयो। बिचरा ऊ पीडामा त तपाईँ साथ दिने हो नि त।
कन्टेन्ट नि दाइ, कन्टेन्ट के कन्टेन्ट। हाम्रो रोजीको कुरा सुनौँ त, कन्टेन्ट।
कन्टेन्ट तपाईँलाई भ्युवर्स चाहिएछ होला, के चाहिएछ होला, हामीलाई कुनै पनि भ्युवर्स चाहिएको छैन, हामीलाई गिफ्टिङ चाहिएको छैन। तर हामी सत्यमा मात्रै बोल्ने हो। यो लेजेन्ड भाइ सत्य कुरा लागि मात्रै बोल्छ, कुनै भ्युवर्स पनि चाहिएको छैन। तर उहाँ दिदीलाई म आफै गएर फर्स्ट दिनमै उहाँ सपोर्ट गरेको हो कि, एकदम मलाई सपोर्ट गरेर बसेको, बोलेको माथि गएर फर्स्ट टाइममै। तर उहाँ दिदी जे पहिला बोल्नुहुन्थ्यो त्यो टोटल चेन्ज हुनुपर्छ। सायद तुलसाले चाहिँ केही दिएछ, घुसुस दिएछ होला, केही दिएछ होला, अब के भनेछ होइन, तर उहाँले जान्नु मलाई थाहा होला। तर चाहिँ उहाँले चाहिँ एकदम अहिले चाहिँ आजको दिनमा आएर आफ्नो औकात देखाउनु भयो कि।
लाइभमा पुरै तुलसा दिदी रे यो रे, अनि त्यसपछि बिचरा रबिनाजी उताबाट बोल्दाखेरि हाँसिरहेछ कि ऊ एकदमै त्यो मजाक उडाएर बसिरहेछ कि जानुकाजी।
अनि बार बार त्यो चिमिरियाको नाम लिनुहुन्छ, चिमिरियाको नाम किन लिन भन्छ, जरुरत छैन, बिचरा ऊ पीडित छ। यो अलिक वकिल भएको थियो।
यसले फेरि के गर्यो त?
उसैको लागि म गएको थिएँ नि एक दिन, यसको लागि गएको थिएँ होइन। मेरो पनि कारण छ, तर म निकालेर मलाई फरक पर्दैन। तर म चाहिँ यो विषयमा बोल्न म डराउँदिनँ, किनभने नेपाली भयो भने विदेशी भए पनि चेली त चेली हो भन्दै थिएँ कि एक दिन म सपोर्ट गर्छु भनेर तुलसाको बारेमा बोल्न गएको थिएँ एक दिन कि फर्स्ट टाइम।
हो, यसले कन्टेन्ट बनायो दाइ। यसले के गर्यो भन्दाखेरि चाहिँ, कस्तो गर्यो भन्दाखेरि चाहिँ यताको मान्छेलाई उ गर्ने, यताको मान्छे दुईजना तान्ने अनि बजाउने।
ल है त, खै म आइसकेँ, कताको मान्छेलाई के गर्ने, म आइसकेँ, सुन्नु सुन्नु, म आइसकेँ, सुन्नु सुन्नु सुन्नु।
अनि फेरि सँगै जोडिहाल्थेँ तुलसासँग फेरि दिदी।